मार्छ नि माछा।
ऊ सबै यो माछाको यो दुलो पार्छ कि
ए हो, दुलो पारो।
हो त,
ओ पर्खिरहेको छ त्यहाँ दुलो पारेर माछा मार्ने। अन्त खोला त अनि त्यो सबै उयो आइस भएर हेर्नु कस्तो मजाको हुँदो रहेछ। अनि ठुलो छ होला पोखरी त।
ठुलो छ नि
मैले उयो के टिभीमा मात्रै देखेको, यस्तो छेड पारेर नि माछा मारेको।
फेरि उहाँ पनि त गर्छ नि त नि।
यो चाहिँ हिउँमाथि माछा मारेको अवस्था। गाडी हेर्ने, गाडी यहाँ राखेर माछा मार्दैछ। त्यही दह्रो हुन्छ नि यो हिउँको पानी हेर्नु अब त्यो त्यहाँ
यति बाक्लो हुन्छ अब त्यो कति फिटको बाक्लो जम्मेपछि मात्रै यिनीहरूले नि दुलो पारेर यिनीहरूलाई थाहा हुन्छ नि यति फुटकोमा चाहिँ अब यो फुट्दैन भनेर थाहा हुन्छ।
दुलो पारेर अनि माछा हेर ऊ त्यो गाडी लिएर गएको
यस्तो आयुष्मान गाडी ठाउँ एउटा अनि घरहरू सबै बिएमबी घरहरू।
यहाँ। यो चाहिँ डाँडामा
ए गाडी यहाँ पार्क गर्छ अनि कोही हिँड्न जान्छ उँभो, कोही माछा मार्नु,
एयरबेम, यो एयरबेम भनेको उता हामी पुरा स्विजरल्यान्डमा बसे जस्तै घर, कहाँ जङ्गल जङ्गल।
बस त्यस्तो घरहरू यता
ए यहाँ बत्ती बलिरहेको छ।
यिनीहरू सबै यो त्यस्तै घरहरू।
सबै मान्छे किरायको घर। कति लिन्छ पनि? लिन्छ होला हौ कति एक।
खै कति छ भने खोला अब यो खोला चाहिँ अहिलेको यो पानी जान्छ त्यो पोखरीमा
ए हुसे लागेर पो यो भइरहेछ। यहाँ घर र जङ्गल जङ्गलमा नि यस्तो यो नि यो टेनिसीमा नि यस्तै छ नि त माथि माथि।
पुरै त्यहाँदेखि घर छ पानीको। यो बाटो चाहिँ पर गएपछि टुङ्गिन्छ, त्यहाँदेखि अनि पानी छ।
ए धारा यो
अहिले त धारा सुकेर सानो भएको छ, म यहाँबाट घुमाउँछु गाडी, यता पर गएपछि त्यहाँ टुङ्गिन्छ।
सानो भएछ पानी। आज चाहिँ लाइन रहन्छ उकालो जाने बाटो।
अहिले त एउटै मान्छे रहन्छ आज आइतबार न त हुन्थ्यो मान्छे,
एयरबिएनबीको घर।
एउटै रहन्छ मान्छेहरू। सानोभरि यता यो पाइप भरि आउँछ नि पानी।
हेर ए यहाँ चाहिँ पानी धारा।
अहिले त मान्छे छैन आज त।
आज त खुल्ला रहेछ, ट्याप्पै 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 लाइन भएर देखेको थियो।
अब त
अहिले पानी थाप्न रे। नियमसारमा चाहिँ अर्कै खालको। ए यो भरि आउँछ होला है बर्खामा त पानी।
यो पाइपमा नअटेर नि दिदी, नअटेर अनि यहाँबाट यता आउँछ पानी, यता
बगेर
यो भित्र कहाँदेखि आउँछ कि पानी,
कसरी चाहिँ बनाएको यो धारा?
यहाँबाट पनि जान्छ पानी पुरै नअटेर। त्यो पाइप भरि आउँछ अट्टी नअटे। अब यो कन्टिन्यू हिउँ पर्न थाल्यो भने चाहिँ अनि धारा बढ्छ।
यसको ट्याङ्कीहरू केही बनाएर हिँड्छ नि, कि माथि बनाएको छ।
छैन यो कहाँ त्यो छैन खै, यो कहाँदेखि पलाएर आएको होला नि पहिलेदेखिको त जरुर पानी।
यस्तो छ पानीको धारा,
यस्तो एउटा धारा यो पर जान्छ तर अलिक सानो छ योभन्दा।
सबले खाने पानी बनाएर छ यहाँनिर। अनि
यहाँ त
आज चाहिँ रित्तै रहेछ हौ।
आज झन् आएको रहन्छ।
ए रुखहरू सुकेर यस्तो। अहिले चाहिँ अब आज डिसेम्बरको पनि 28 तारिकमा पानी भर्न आएको है। धारा डाँडा बनाएर ठक्कै।
म त भात तेलमा खालि यही युज गर्नु भन्छु, म खालि धुनु मात्रै त्यो धाराको पानी धुन्छु।
हेर्नु डाँडा पुरा उयसको डाँडा बनाएको छ नि, उयो सिमेन्टको। कहिले बनाएको होला?
कहिले बनाएको नि यहाँ यो बर्खामा त यहाँ पुरै पानी खलङ्लङ आएको देख्छ नि यहाँ। यहाँनिर अहिले त भित्रभित्र कता गएको छ होला सोचिएर।
पानी मुढा हेर्नु त्यहाँ माथि दाउराको मुढा। यस्तो ठाउँ रहेछ यहाँ पानी भर्ने ठाउँ चाहिँ। म चाहिँ आएकै थिइनँ।
नअटै आउँछ नि धारा त्यतिखेर त। अब अहिले त यो सुकेर सानो भएको हो।
ए
हिजो अस्ति हामी शुक्रबार आउँदाखेरि पनि
लकीले टन्नै हुन्छ होला।
आमामा खैरेले नेपालीको गाडी ऊ तल गाडी घुमाएसम्म त्यसलाई
ए आमाहरू पनि पानी धारा हेर्न आएको छन्। फेरि बाटो नि सानो रहेछ, गाडी राख्नु पनि।
खालि साइडमा राख्छ गाडी मान्छेहरू।
कटुसको दाना हो यो, के को दाना हो यो?
त्यो उयो दिदी माथि हामी नियमसर हुन्थ्यो नि त्यो खालको त्यो के अरे लोथरेल खाने केटा
खस्रो। खस्रोको दाना, खस्रो हो दाना। हेर्नु ट्याप्पै रहेछ।
गाडीमा बस्नु चिसो हुन्छ होला।
ए आमाहरू पनि धारा हेर्न आएको आज।
मनिषा, धारा कस्तो रहेछ? हामीले यस्तै खान्थ्यौँ उहिले भुटान,
मान्छे त पहिला आएको थिएन र, मान्छेसँग आएको छैन।
आएकै छैन होला।
त्यो मात्रै गएको थियो, त्यो मात्रै गएको थियो।
हँ, त्यहाँ मात्रै गएको।
ए त्यो उसमा पारिपट्टि राम्रो छ नि पिकनिक खाने ठाउँ।
ए यहाँ चाहिँ खोला बगिरहेको छ। यता माथि चाहिँ आइस बनेर त्यो के अरे यो घरलाई बिआरबिएमबी हो नि, हो अरे, पिकनिक खाने घर बस्ने यसमा।
थाहा भएन एयरबिएनबी एयरबिएनबी।
दाजुहरू यतै माछा मार्न बेला लाउँछ
एयरबिएनबी। ए पिकनिक। ऊ यहाँ चाहिँ ग्यास रहेछ, ऊ त्यो ग्यासको ट्याङ्की रहेछ।
हुन्छ
यो घर चाहिँ पिकनिक खानु आयो भने यहाँ बस्न पाइन्छ। त्यहाँ पुल पनि रहेछ नि त।
छ त त्यो घरमा जाने उता पारिपट्टि जाने
ए गाडी जान्छ होला
गाडी त जानु दिँदैन मान्छे मात्रै, मान्छे साइकल दिन्छ त्यहाँ किला गाडी।
मान्छे। ए राम्रो छ यहाँनिर। यो जराबुट्टाबाट आएको पानी कि यो राम्रो हुन्छ हौ। कहिले बनाएको कहिले बनाएको धारा नि ढुङ्।
मान्छेहरू वालमार्टमा जान्छ पानी भर्न, त्यो नेपालीहरू त्यो नदेखेर होला नि। के गर्नु त वालमार्टमा लाइन लागेर भर्नु पैसा तिर्नु पर्दैन। यहाँ आएर भऱ्यो नि हामी कहाँ काम गर्ने नेपाली यहाँ आएर भरेर लान्छ।
पैसा तिर्नु पर्ने, राम्रो पनि भयो नि हेर्नु, माथिबाट माथिबाट आएको छ पानी। मान्छे र म नि आउँ होला यहाँ एक दिन बस्नु। यहाँ उतानिर घरमा रहेछ हौ, जाने घर हेर्नु उता। हेर्नु यहाँ माथि माथि घर छ है। बाटो यसरी खनेको छन्। अन्त यहाँ चाहिँ अब तरुलहरू चाहिँ फल्दैन, रुखहरू चाहिँ यस्तो छ, तरुल फल्ने जग्गा जस्तो। अनि यो पनि बस्ने घर हो पिकनिक खान आउँदाखेरि। ए ऊ माथि माथि कस्तो मजा मजा गर्छ। यहाँ पनि यस्तो घर। अनि उकालो ओह्रालो हाइकिङ गर्ने ठाउँ एकदम राम्रो छ। हाई, यो चाहिँ यस्तो ठाउँ, यहाँबाट उकालो गएर अन्त उयो माथि बस्नुपर्ने रहेछ। यो माथिको घर, यो चाहिँ धाराको वरिपरिको घर गाउँ, गाउँ त गाउँै हो। यहाँबाट पुल रहेछ त्यहाँनिर उता जाने। अन्त कता कता घर रहेछ यहाँनिर। ऊ पर पनि एउटा घर, अनि यता हेर्नु कस्तो सुनसान होइन। यहाँबाट चाहिँ उयो घरमा गयो भने पनि त्यो अर्कै स्टाइलको घर रहेछ। अन्त रुखहरू ढालेर हेर्नु नि त माथि। अनि यहाँ चाहिँ एक दिन होइन, दुई दिन तिन दिनको घर भाडा दिन्छ होइन यहाँनिर। अनि त्यहाँदेखि बस्नुपर्छ। ऊ पर पनि छ घर, यहाँ छ एउटा घर जङ्गलघारीमा। अनि ऊ यहाँ पो छ त्यहाँ एउटा घरहरू होइन। यहाँ चाहिँ एउटा खोला बगेको रहेछ नि त, स्वाँ गर्दैछ। यहाँनिर चाहिँ खोला चाहिँ सुसाइरहेको छ हो। हामी चाहिँ रुख जङ्गलहरू कति राम्रो राम्रो हो, हेरिराख्नु जस्तो। अनि यो चाहिँ सेतो सेतो छ नि, यसमा चाहिँ आइस परेको थियो कि अस्ति, हिजो अस्तिको दिन एकदम चिप्लो छ। अनि विचार गरेर हिँड्नुपर्छ यहाँनिर। म चाहिँ यहाँ अलिकति सानो खोला रहेछ, अनि त्यो खोलातिर नि गएको। अनि आमाहरू माइलाज्यूहरू पानी भर्दैछ। अनि यहाँनिर यस्तो रहेछ होइन। ऊ यता खोला सर्लङ्ग बगिरहेको छ। अन्त कस्तो सुनसान जङ्गल हो, म भोलि पछि नि समरमा पनि आउनु पर्यो, अनि त्यतिखेर चाहिँ हरियाली हुन्छ। तर अहिले चाहिँ धुपीले गर्दा नि धुपी पनि हरियाली भएको रहेछ नि त। यसको फुल हेर्नु नि कति मजाको, वाउ भने जस्तै रहेछ नि त। तर जाडो जाडो छ है, हेर्नु त, चराम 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 भएछ नि। अनि यहाँबाट म खोला देखाउँछु है त ल। ए खोला हेर्नु त, सटन माथिबाट खोला बगेर आएछ, यता गएछ। अनि पुल यो कराप कराप गर्छ त नि। अनि ऊ परिपट्टि नि एउटा घर छ यहाँनिर, हेर्नु खोला, रिभर रिभर रहेछ ऊ माथिदेखि हेर्नु कस्तो मजाको खोला, पानी खोला दामी छ है। अनि म एक्लै आएको छु नि त यहाँनिर त, अनि सुनसान छ त जङ्गल। अनि ओ my God, हेर्नु त आइस त कराम कराम गर्ने है। अनि यहाँ पनि यो घर पनि त्यहाँ पनि बस्न पाइन्छ भाडा तिरेर। पहिले एपार्टमेन्ट बनाउनु पर्छ। अनि यता पनि हो, यता त उता जाने बाटो रहेछ यता हो। अनि गाडी चाहिँ कहाँ राख्छ कुनि मान्छे आयो भने। अनि हेर्नु कस्तो मजाको जङ्गल हौ, कस्तो दामी छ कि सुनसान जङ्गल। रुखहरू देख्दै मलाई त कस्तो दामी लाग्यो। के बोलेको छ नि त्यहाँनिर, रातो बोलेको छ हौ त्यहाँनिर पानीमा। अनि यता चाहिँ बगेर गएको छ सल्लाह हेर्न। ए पानी, म चाहिँ ब्याग फर्केको अब। यो चाहिँ ब्याक साइड, साइकल कुद्दो रहेछ यहाँनिर, साइकलहरू कुदाएर। अनि यो चाहिँ कुन खाले सल्लाह हो यो, यस्तो खालको सल्लाह रहेछ। अनि यो माथि गाउँहरू, रुखहरू नै ठुल्ठुलो। म चाहिँ यही बाटो फेरि ब्याक आएको कि। अनि हिउँ बजेको हेर्नु त, छराम छराम छराम। अनि यो रुखहरू नै कति रमाइलो खालको। ए मैले चाहिँ नि पानी भरिसकेर आएछ पो। ए ओ आउँदैछ, दामी छ। ल ल ए ल, पानी भरिसकेर अब गाडीमा चढ्ने। म चाहिँ ओर्लिनु पर्यो, यताबाट चाहिँ चढेँ गाडीमा। अब ए यहाँ हामी यहाँ पानी भर्न आएको है।
अहिले त हजुर
अनि यहाँदेखि चाहिँ पानी लिएर पानी भर्ने ठाउँ चाहिँ यस्तो रहेछ बाटो। अहिले चाहिँ भोलि भोलि त च्याम्मै हुन्छ भने अँध्यारै, यो हरियो जङ्गल।
पुरै यो पानी फेरि त्यो जुन जुलाईतिर पनि चिसो पुरा त हातै कटकट खाने हुन्छ त्यो धाराको पानी।
माथिबाटै पानी आएर यहाँ चाहिँ त्यहाँको खोलाको पानी आइस बनाएको रहेछ के पोखरी।
होइन, त्यो सब आइस भयो।
होइन, त्यहाँबाट माथिबाट त पानी नै आउँदो रहेछ नि, तर यहाँ चाहिँ आएर आइस हुँदो रहेछ फेरि।
यहाँ चाहिँ जमिन्छ नि त, यो पोखरी छ नि त त्यो भएर।
यहाँ अलिकति पोखरी ठुलो, यहाँ चाहिँ माछा।
अनि उता झर्नाबाट उब्रे, त्यहाँबाट अनि उब्रेको पानी मात्रै जाने त्यहाँबाट। यो पिकनिक खाने ठाउँ यहाँदेखि उता पल्लोपट्टि पनि छ एउटा ठुलो छ, फेरि यस्तै बाथरुम साथरुम सबै भएको छ।
यहाँ पल्लोपट्टि चौर है, यहाँ नि यो सबै आइस बनेको।
मान्छे पानी भर्न आएको
अनि आउँदैछ मान्छे पानी भर्न, पानी भर्नु कि ऊ जाने ठाउँ यो घरमाथि बाटो चाहिँ अलि सानो रहेछ। है यो सबै पोखरी रहेछ नि त यहाँ त नि। यहाँबाट फेरि छानेर त्यहाँ चाहिँ फेरि पानी नै छर्न झरिरहेछ।
अब हो नि यहाँ चाहिँ यो जमेको पानी अनि बेसी भएको पानी मात्रै अनि उता गएको पानी जमाएको नै खैरेहरूले
उता जाँदो रहेछ यहाँ मुनिबाट झरेर जमाएर के के गरेर।
आउँदै रहेछ। ए सानो सानो पो रहेछ बाटो। यो पुरानो पुरानो घर हेर्नु,
I didn't understand. Please try again using.
हेर्नु पाखा हो।
Sorry, this feature is not available.
कहाँबाट क्या त्यो रुखहरू दाउराहरू कति कति धेरै ठुलो ठुलो फारस रहेछ यो चाहिँ।
त्यो
यहाँदेखि थियो।
उता जाने चाहिँ यहाँबाट चाहिँ
ए
हामी त यतै जाने हो सिधै, तर
अँ
होइन यतै हो क्या, उता पर पार्क देखाउनु।
अँ ए ए अब यो पुरानो पुरानो घरहरू, गाडीको रोड हो नि यो, पिस गरेर रहेछ त्यो घरमा जानेहरू नि अलिअलि मात्रै क्यारी गरेछ।
छैन।
यहाँ चाहिँ अलिक बाक्लो रहेछ घर। यहाँ चाहिँ पार्किङ लट रहेछ। हो यहाँ पानी झर्ने ठाउँ, पानी पनि पुरै आइस भइरहेको छ।
अब यो डाँडामाथि चढ्नु पऱ्यो भने चाहिँ यहाँबाट एउटा डाँडा चढ्ने बाटो यहाँबाट छ, फेरि स्टप साइनबाट यता उँभो जानुपर्छ।
अँ योबाट अँ
ए खैरेहरू यहाँ गाडी राख्छ
गाडी राख्यो अनि साइकल लिएर आयो।
पार्किङ लट,
यहाँ चाहिँ खेल्ने ठाउँ।
बोट लाउने ठाउँ
ए दामी रहेछ यो बोट क्याती गरौँ। सल्लाहको रुख भने कति राम्रो राम्रो छ नि यो, के जाति पोल बनाउने,
अर्को पोल बनाउने।
पोल बनाउने खालको सल्लाह रहेछ। दामी छ।
तर खैरेले अब यहाँको ल्याउँदैन, खालि बाहिरबाट ल्याउँछ।
कहाँ बाहिर बाहिर कहाँ कहाँ लान चाहिँ यहाँको पनि लान्छ होला। अब यहाँबाट कता के गर्छ र अनि फेरि ल्याउँछ। फुस्रो भइरहेछ, दामी छ रुख चाहिँ।
आउँदैन यो पार्किङ लटमा सबै गाडी मात्रै हुन्छ ट्याप्पै। यहाँ पार्किङ मान्छेले यहाँ ल्याउँछ, पकायो खायो।
यो पार्क रहेछ अनि घर रहेछ।
अब यो चाहिँ बाथरुमहरू हो कि, बाथरुमहरू सबै।
ए हो,
अनि नुहाउनु ठाउँ नानीहरूलाई चाहिँ यहाँदेखि उताबाट जानुपर्छ।
ए
सानो एउटा पुल छ, उता पुल नानी उता पुल थियो काठको।
अहिले चाहिँ क्लोज बनाएर छ नि त।
अब अहिले त अब सबै क्लोज छ नि त। हुन्छ काग हो नि दिदी, त्यो कत्रो कत्रो काग उता हेर्नु,
आमा काग हो त,
ठुलो छ त काग पनि।
के खान्छ होला बिचरा त्यो कागहरूले?
काग यहाँ चाहिँ अब यहाँ चाहिँ यो पिकनिक खाने ठाउँ अब भोलि चाहिँ यहाँ चाहिँ धेरै हुन्छ मान्छे, उता पल्लोमा भन्दा पनि।
हेर चोर्न आएको बिचरा। ए यहाँ अनि ठाउँ पनि निकै रहेछ नि त।
यहाँ ठाउँ ठुलो छ।
पार्किङहरू पनि रहेछ। यो सबै पार्किङ हुन्छ होला यहाँ।
यो सबै पार्किङ, यहाँ गाडी यो यति भरिमा यो सबै यो तिनटै लाइनमा ट्याप्पै हुन्छ, ट्याप्पै राख्ने ठाउँ पनि हुँदैन।
यो जाने र आउने रहेछ।
ओ परसम्म छ नि त यो पिकनिक खाने ठाउँ, ऊसम्म छ।
ए उता पनि रहेछ,
ट्याप्पै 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 हुन्छ यहाँ।
जाने आउने रहेछ नि त।
अनि यहाँ दिउँसो यसो पकाएर ल्याएर यहीँ बसेर खा खा, त्यहाँदेखि अनि दिउँसो गयो स्टेट पार्क घुम्नु।
गो बिहानै पकायो अरे ल्यायो खायो। अनि
सबैले आफ्नो एउटा पकायो, अनि हर्केसमा ठ्याक्कै बोकेर ल्यायो। अनि
पैसा लाग्छ होला यहाँ त्यसको चाहिँ
खै त्यो चाहिँ बुझेको छैन।
लाग्छ होला, किनकि उनीहरूले त्यसबाट त उठाउँछ नि।
त्यो चाहिँ खै के कति रुपियाँ लिन्छ, त्यो चाहिँ यहाँ कल गरेर बुझ्नुपर्छ।
सानो सानो घर रहेछ यहाँ, सानो सानो घरहरू टुकुर टुकुर रहेछ। बेलुका बस्ने पऱ्यो भने त्यही घरमा बस्ने रहेछ क्या।
यो उनीहरूको अब
ए तर गाडी चाहिँ जाँदो रहेछ त्यहाँ घरमा।
कुनै कुनै ठाउँमा चाहिँ अब जाने
कुनै ठाउँमा जाँदो रहेछ, कुनैमा छैन।